उनी हुन् गुल्मी दरबार गाउँपालिका वडा नम्बर 5 तल्लो हटियाका 49 वर्षीय वीरबहादुर विश्वकर्मा। उनी 18 वर्ष भारतीय सेनामा सेवा गरेपछि अहिले बुटवल 2 मैना बगरमा गुल्मी उत्कृष्ट कृषि औजार केन्द्र सञ्चालन गर्दै आएका छन्। यहाँ खुकुरी, तरबार, खुँडा, हँसिया लगायत किसानलाई आवश्यक पर्ने विभिन्न कृषि औजार उत्पादन गरिन्छ। बाबु बाजेले गर्दै आएको आरन व्यवसायलाई आधुनिक बनाउँदै उनले आरन पेसालाई निरन्तरता दिएको करिब 22 वर्ष भइसकेको छ। फलामसँग सम्बन्धित सबै प्रकारका काम कृषि औजार केन्द्रमा गरिन्छ। कच्चा पदार्थको अभाव नभए पनि दक्ष जनशक्तिको अभावले व्यवसाय विस्तारमा चुनौती बनेको छ।
म खाली किन बस्नु, समाजलाई सेवा दिन्छु भन्ने हेतुले चाहिँ यो पेसा चाहिँ सुरुवात गरेको र आउने पुस्ताले पनि यसलाई चाहिँ अलिकता व्यवसायीकरण गरेर लैजाओस्। यो पेसो नराम्रो होइन, यो पेसोलाई अलिकता सहज तरिकाले लगेर यसलाई व्यवसायीकरणमा चाहिँ ढाल्यो भने आफ्नो गुजारा पनि राम्रो चल्ने भयो अनि समाजमा तिरस्कृत हुनेबाट बाहिर हुने भयो। अब काम त मसित 10जना छ। अब चाहिँ देशको कामदार नपाइनुको कारणले गर्दाखेरि अहिले चाहिँ पर्याप्त मात्रामा चाहिँ कामदार छैन, पाइएको छैन।
कृषि औजार केन्द्रमा उत्पादन गरिएका औजारहरूको मूल्य भने साइज अनुसार निर्धारण गरिन्छ। बजारको कुनै समस्या छैन। व्यापारी तथा किसानहरू आफै कम्पनीसम्म पुगेर सामग्री खरिद गर्ने गरेका छन्। सबै खर्च कटाएर उनले मासिक करिब 1 लाख रुपियाँ आम्दानी गर्ने बताउँछन्। स्वदेशमै मेहनत र सिप प्रयोग गर्न सके राम्रो आम्दानी गर्न सकिने विश्वकर्माको बुझाइ छ।
अवसरलाई चाहिँ खोजी गरेर नै पाउने कुरा हो। अब युवाहरूले चाहिँ यो भित्रको कुरालाई चाहिँ बुझ्नु भएन, नबुझ्नुको कारणले गर्दाखेरि अब टेक्नोलोजी टेक्निकल भन्ने कुरा चाहिँ अब त्यो त्यसभित्र छिरेपछि मात्रै थाहा हुने कुरा रह्यो। उहाँहरूले चाहिँ बाजे बराजुले गरेको कुरालाई फलो गरेर जानुभयो, त्यो पेसो चाहिँ राम्रो होइन, कालो मैलो भन्ने कुरालाई बुझेर जानुभयो। त्यो कुराभित्र त टेक्निकलभित्र त फलामभित्र धेरै कामहरू छन्, धेरै अब कलाहरू छन्। त्यसैबाट चाहिँ गाडी निर्मित भएछ र त्यसैबाट औजारहरू निर्मित भएको छ। त्यो पेसोलाई चाहिँ राम्रो तरिकाले टेक्निकल प्रयोग गरेर अगाडि बढ्यो भने पेसा नराम्रो होइन।
पुर्ख्यौली पेसालाई आधुनिक प्रविधिसँग जोड्दै स्वदेशमै राम्रो आम्दानी गरिरहेका वीरबहादुर विश्वकर्मा जस्ता उद्यमीले स्थानीय उत्पादनलाई मात्र होइन रोजगारी सृजनामा पनि योगदान पुर्याइरहेका छन्। परम्परागत पेसालाई आधुनिक ढङ्गले अघि बढाउँदै स्वदेशमै रोजगारी सृजना गरी पुस्तान्तरण र रूपान्तरणका साथै उद्यमीहरूलाई प्रोत्साहन गर्न सके स्थानीय उत्पादनमा वृद्धिसँगै युवाहरूलाई विदेश पलायनबाट रोक्न सकिन्थ्यो कि? बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।